नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सम्पत्ति छानबिनप्रति न्यायाधीश र पूर्व न्यायाधीशहरूको आपत्ति अशोभनीय। लोकतान्त्रिक शासन प्रणालीमा सुशासन, पारदर्शिता र जवाबदेहितालाई सबैले पालना गर्नै पर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र भारतीय प्रधानमन्त्री बीच भेट। नेपालको नयाँ सरकारसँग सहकार्य गर्न मोदी उत्सुक। विकास कूटनीतिको नयाँ युगतर्फ अग्रसर हुने।
भूमि आयोग खारेज गरिसकेको सरकारले गर्यो नयाँ समिति गठन। भूमिहीन र सुकुम्बासी समस्या समाधानका नाममा सरकारले गठन गर्यो यो 20औं संयन्त्र।
आफू नेतृत्वको सरकारलाई षड्यन्त्र गरेर ढालिएको एमाले अध्यक्ष केपी ओलीको दावी। अवैधानिक र आपराधिक मार्ग अपनाइएको जिकिर, पार्टीको नेतृत्व गरिरहने प्रश्नोक्ति।
नेपाल भारत सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिप्रति राष्ट्रिय सभाका सांसदहरूको आक्रोश। भनाई पुष्टि गर्ने ठोस प्रमाण भए संसद र जनता समक्ष सार्वजनिक गर्नुपर्ने माग।
युक्रेनमा रुसको ठूलो आक्रमण, 22को मृत्यु, 138 जना घाइते। राजधानी सहित मध्य र पूर्वी युक्रेनका सहरमा जनधनको क्षति, 73 क्षेप्यास्त्र र 656 वटा ड्रोन प्रहार।
र एसियन क्रिकेट काउन्सिल एसीसी महिला प्रिमियर कपमा नेपालको विजय सुरुवात। कतार विरुद्ध 8 विकेटको जित, 77 रनको लक्ष्य 10.5 ओभरमा 2 विकेट गुमाउँदै पुरा।
माउन्टेन समाचार अब विस्तारमा। राज्यको सुविधा तलब भत्ता बुझ्ने पूर्व उच्च पदस्थ कर्मचारी, सेना, प्रहरी, न्यायाधीशका साथै पूर्व मन्त्री, प्रधानमन्त्री र राजनैतिक नेतृत्व सबैले सम्पत्ति छानबिन आयोगमा आफ्नो सम्पत्तिको विवरण बुझाएर सहयोग गर्नुपर्छ। लोकतान्त्रिक शासन प्रणालीमा पारदर्शिता, जवाफदेहिता र सुशासनलाई सबैले पालना गर्नैपर्छ। एक रिपोर्ट।
लोकतान्त्रिक शासन प्रणालीमा पारदर्शिता, जवाबदेहिता र सुशासनलाई मजबुत बनाउन सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति तथा आयस्रोतको छानबिन आवश्यक मानिन्छ। राज्यका विभिन्न निकायमा जिम्मेवारी सम्हालेका पदाधिकारीहरूले आफ्नो कार्यकालमा आर्जन गरेको सम्पत्ति वैधानिक र पारदर्शी छ कि छैन भन्ने सुनिश्चित गर्नु नागरिकको विश्वास कायम राख्न पनि जरुरी हुन्छ। यही उद्देश्यका लागि अधिकार प्राप्त आयोग वा छानबिन निकायहरू गठन गरिन्छन्। यस्तो अवस्थामा पूर्व न्यायाधीशहरू लगायत कुनै पनि व्यक्तिले संविधान वा कानूनका छिद्रहरूको प्रयोग गर्दै सम्पत्ति विवरण नदिने अडान लिनु उचित मान्न सकिँदैन। सम्पत्ति विवरण नै नदिने वा छानबिन प्रक्रियालाई अस्वीकार गर्ने प्रवृत्तिले भने शङ्कालाई अझ बलियो बनाउने तर्क विज्ञहरूले गरिरहेका छन्। यदि सम्पत्ति वैध छ, स्रोत स्पष्ट छ र कमाई कानुन सम्मत छ भने विवरण बुझाउन किन हिचकिचाहट? यही प्रश्न अहिले सर्वसाधारणले उठाइराखेका छन्। नेपालको संविधानले सार्वजनिक पद धारण गर्ने व्यक्तिलाई जवाबदेही र उत्तरदायी शासन प्रणालीको आधार मानेको छ। संविधानले सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रण सम्बन्धी व्यवस्था राज्यका सबै निकायमा समान रूपमा लागू हुने मान्यता राख्छ। यसैगरी भ्रष्टाचार निवारण ऐन 2059 सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण, आय स्रोत र अस्वाभाविक सम्पत्ति वृद्धिको विषयमा स्पष्ट कानुनी व्यवस्था गरेको छ। ऐनको मर्म अनुसार कुनै राष्ट्रसेवक, कर्मचारी वा सार्वजनिक पदाधिकारीहरूको वैध आम्दानीभन्दा अस्वाभाविक रूपमा सम्पत्ति वृद्धि भएको देखिएमा त्यसको स्रोत पुष्टि गर्ने दायित्व सम्बन्धित व्यक्तिमाथि नै हुन्छ। अर्थात् राज्यले प्रश्न सोध्न सक्छ र सम्बन्धित व्यक्तिले त्यसको जवाब दिनुपर्छ। राष्ट्रसेवक कर्मचारीमाथि लागू हुने पारदर्शिताको मापदण्ड न्यायपालिका, संवैधानिक निकाय वा राजनीतिक नेतृत्वमा बसेका व्यक्तिहरूमाथि पनि लागू नहुने कुनै आधार संविधानले दिएको छैन। न्यायाधीश र पूर्व न्यायाधीशहरूले आफ्नो सम्पत्ति विवरण आयोगलाई बुझाएर सम्मानित बन्न आवश्यक छ। न्यायालयमा न्याय सम्पादन गर्ने न्यायाधीशप्रति जनआक्रोश कम हुनुको साटो बढ्दो छ। आम नागरिकको शङ्काको सुविधालाई निवारण गर्न र कानुनका दृष्टिले सबै नागरिक समान हुन् भन्ने मान्यता स्थापित गर्न पनि पूर्व न्यायाधीशहरूले आफ्नो सम्पत्ति विवरण छानबिन आयोगलाई बुझाउनु पर्दछ। न्यायाधीशहरू समाजमा कानुनको व्याख्या गर्ने, न्याय प्रदान गर्ने र विधिको शासन स्थापित गर्ने महत्त्वपूर्ण भूमिकामा रहेका व्यक्तिहरू हुन्। उनीहरूबाट कानुनको अक्षर र भावना अनुसार व्यवहार हुने अपेक्षा गरिन्छ।
यदि पूर्व न्यायाधीशहरूले नै कानुनी प्रावधानका कमजोरीहरूलाई आधार बनाएर सम्पत्ति विवरण बुझाउन अस्वीकार गर्छन् भने त्यसले समाजमा गलत सन्देश प्रवाह गर्न सक्छ। यति मात्र होइन, नागरिकमा कानुनप्रतिको सम्मान घटाउनका साथै सार्वजनिक संस्थाहरूप्रतिको विश्वासमा पनि असर पार्न सक्छ। संविधान र कानुनको उद्देश्य केवल अधिकारको संरक्षण मात्र होइन, सार्वजनिक उत्तरदायित्व सुनिश्चित गर्नु पनि हो। कुनै आयोगलाई कानुनद्वारा सम्पत्ति छानबिन गर्ने अधिकार प्रदान गरिएको छ भने त्यसलाई आवश्यक सूचना र विवरण उपलब्ध गराउन सम्बन्धित व्यक्तिको दायित्व हुन्छ। छानबिन प्रक्रियालाई सहयोग गर्नु भनेको दोषी भएको स्वीकारोक्ति होइन, बरु आफ्नो आचरण र सम्पत्ति आर्जनको प्रक्रियाप्रति पारदर्शी रहेको प्रमाण प्रस्तुत गर्नु हो। यदि सम्पत्ति वैधानिक स्रोतबाट आर्जन गरिएको छ भने विवरण बुझाउन हिचकिचाउनु पर्ने कुनै कारण रहँदैन। सार्वजनिक जीवनमा रहेका वा राज्यको उच्च पदमा पुगेका व्यक्तिहरूका लागि नैतिक उत्तरदायित्व कानुनी उत्तरदायित्वभन्दा अझ ठूलो हुन्छ। उनीहरूले पारदर्शिता र जवाबदेहिताको उदाहरण प्रस्तुत गर्नुपर्छ। सम्पत्ति विवरण स्वेच्छाले उपलब्ध गराउनु भनेको सुशासनप्रति आफ्नो प्रतिबद्धता जनाउनु हो। यसले आयोगको कामलाई सहज बनाउनका साथै भ्रष्टाचार नियन्त्रण र सार्वजनिक विश्वास अभिवृद्धि समेत योगदान पुर्याउँछ। अर्कोतर्फ आयोगलाई सहयोग नगर्ने प्रवृत्तिले अनावश्यक शङ्का र विवाद जन्माउन सक्छ। जब कुनै व्यक्तिले विवरण दिन अस्वीकार गर्छ, तब आम नागरिकमा उसको सम्पत्तिको स्रोतबारे प्रश्न उठ्न सक्छ। यस्तो अवस्था सिर्जना हुन नदिन पनि खुलापन र सहयोगको संस्कार आवश्यक हुन्छ। कानुनका छिद्र खोजेर प्रक्रियाबाट बच्न खोज्नुभन्दा कानुनको मूल भावना अनुरूप आयोगलाई सहयोग गर्नु नै जिम्मेवार नागरिक र जिम्मेवार सार्वजनिक व्यक्तित्वको पहिचान हो। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले नेपाल प्रथम र असंलग्नताको सिद्धान्तमा आधारित सन्तुलित परराष्ट्र नीति अपनाएको छ। सरकारले राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डतालाई उच्च प्राथमिकता दिँदै नेपाललाई बफर स्टेटभन्दा पनि दुई विशाल छिमेकी बीचको सबल पुलका रूपमा स्थापित गर्ने नीति लिएको छ।
छिमेकी राष्ट्रहरू भारत र चीनसँग पारस्परिक सम्मान, विश्वास र समान दूरी र सामिप्यतामा आधारित कूटनीतिक सम्बन्ध कायम गर्ने र असंलग्नता नीति मार्फत नेपालले कुनै पनि सैन्य गठबन्धन वा युद्धमा संलग्न नहुने नीति लिएको छ। नेपाललाई दुई देशबीचको निष्क्रिय बफर स्टेट मात्र नबनाई दुवै देशको आर्थिक वृद्धिलाई नेपालको विकासमा प्रयोग गर्ने लक्ष्य राखिएको छ।
कूटनीति चाहिँ एउटा निर्मम विज्ञान हो। यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने राष्ट्रहितलाई सर्वोपरि राखेर अगाडि बढाउनुपर्छ। यो सिद्धान्त चाहिँ ठिक भए तापनि यो व्यावहारिक रूपमा जुन मुलुकहरूसँग बढी लाभ लिइन्छ, जुन मुलुकहरूको बढी लगानी भित्र्याउनुपर्छ, जुन मुलुकहरूसँग चाहिँ एउटा पारस्परिक र पारम्परिक सम्बन्ध ट्रेडिसनल टाई छ, त्यसलाई चाहिँ अलि चाहिँ बढी इन्करेज गरेर अलि अगाडि बढाएर चाहिँ गर्नुपर्छ। यो
प्रधानमन्त्री शाहले व्यक्तिगत तवरबाट राजदूतहरूलाई भेट्ने र पहुँच दिने परम्परालाई तोड्दै परराष्ट्र मन्त्रालय र संस्थागत संयन्त्र मार्फत मात्रै कूटनीतिक गतिविधि अघि बढाउने नीति अगाडि सारेका छन्। सबै कूटनीतिक भेटघाटलाई नियमन गर्न कूटनीतिक आचार संहिताको कडाइका साथ पालना गराइरहेको छ। संयुक्त राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले राष्ट्रिय हित, सार्वभौमिकता र विश्व शान्तिको पक्षमा दृढतापूर्वक प्रस्तुत हुने नीति लिएको छ।
अब मित्र राष्ट्रहरूको लगानी, मित्र राष्ट्रहरूको सहयोग, मित्र राष्ट्रहरूको सद्भावलाई बढीभन्दा बढी नेपालको विकास र नेपालको हितको लागि चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो बुझाइ छ। के गर्नुपर्छ भन्दाखेरि बाइल्याट्रल द्विपक्षीय सम्बन्धलाई चाहिँ बढी जोड दिनुपर्छ र bipolar in the frame of multipolar, बहुध्रुवीय पेरिफेरीमा द्विपक्षीय सम्बन्धलाई जुन राष्ट्रसँग तपाईँको राष्ट्रहित बढी जोडेको छ त्यस्ता किसिमको द्वैत सम्बन्धमा चाहिँ हामीले अधिक जोड दिनुपर्छ।
विदेश स्थित नेपाली कूटनीतिक नियोगहरूका लागि वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कन प्रणाली लागू गर्ने योजना अघि सारिएको छ। यसले दूतावासहरूलाई थप उत्तरदायी र प्रभावकारी बनाउनेछ। सरकारले परराष्ट्र नीतिलाई आर्थिक कूटनीतिसँग जोड्दै विदेश लगानी भित्राउने र पर्यटन प्रवर्धन गर्नेमा जोड दिएको छ। सरकारको परराष्ट्र नीति परम्परागत कर्मकाण्डी र कूटनीतिक भन्दा माथि उठेर राष्ट्रिय स्वार्थ र स्वाभिमानको रक्षामा बढी केन्द्रित हुनुपर्दछ। नेपालको भू राजनीतिक संवेदनशीलतालाई बुझ्दै कूटनीतिक नियोगहरूलाई परिणाममुखी बनाउनु यो नीतिको मुख्य सफलता र चुनौती रहनेछ। माउन्टेन टेलिभिजनका लागि नरेन्द्र गेवालीको रिपोर्ट।
भारत भ्रमणमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुभएको छ। लामिछानेले बुधबार दिउँसो भारतीय प्रधानमन्त्री कार्यालयमा मोदीसँग भेटवार्ता गर्नुभएको हो। भेटबारे भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिनुभएको छ।
भेटमा आपसी सम्बन्ध र द्विपक्षीय हितका बारेमा कुराकानी भएको छ। भेटबारे जानकारी दिँदै मोदीले सभापति लामिछानेसँग भेट गर्न पाउँदा अत्यन्त खुसी लागेको बताउनु भएको छ। उहाँले साझा समृद्धि र उज्जवल भविष्यका लागि मिलेर नजिकबाट काम गर्ने लामिछानेको इच्छालाई स्वागत र पूर्ण रूपमा समर्थन गर्ने उल्लेख गर्नुभएको छ। छिमेकी पहिला नीति अन्तर्गत नेपाल भारतको प्राथमिक साझेदार भएको मोदीले बताउनु भएको छ। दुई देशबीच रहेको विशेष र बहुआयामिक सम्बन्धलाई अझ उच्च तहमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्न आफूहरू उत्सुक रहेको पनि उहाँको भनाइ छ। सभापति रवि लामिछानेले भेटमा विकास कूटनीतिको नयाँ युगतर्फ अग्रसर हुने धारणामा सहमत रहेको बताउनु भएको छ। विकास कूटनीतिको नयाँ युगतर्फ अग्रसर हुने मोदीको धारणामा आफू सहमत भएको लामिछानेले बताउनु भएको हो। सभापति लामिछाने भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा 5 दिने भारत भ्रमणका लागि सोमबार भारत जानुभएको हो। लामिछानेले भारतीय गृहमन्त्री अमित शाह र विदेश मन्त्री एस जयशंकर, भाजपा अध्यक्ष नितिन नवीन सहित शीर्ष नेताहरूसँग भेट गरिसक्नु भएको छ। भ्रमण टोलीमा लामिछानेसँगै उहाँकी पत्नी निकिता पौडेल, पार्टीका सहमहामन्त्री विपिन आचार्य, सचिवालय सदस्य दीपक बोहरा र स्वकीय सचिव प्रदीप आचार्य हुनुहुन्छ।
सरकारले भूमि सम्बन्धी समस्या समाधान गर्नका लागि नयाँ समिति गठन गरेको छ। यसअघि सरकारले अध्यादेश जारी गरी विगतको भूमि आयोग खारेज गरिसकेको छ। नयाँ ऐनले जोखिमयुक्त स्थानमा बसोबास गर्ने भूमिहीनलाई अन्यत्र स्थानान्तरण गरी जग्गा वितरणको व्यवस्था गरेको छ।
भूमि आयोग खारेज गरेको सरकारले भूमि सम्बन्धी समस्या समाधान गर्न भनेर नयाँ समिति गठन गरेको छ। मन्त्री परिषद बैठकले भूमि समस्या समाधान समिति गठन गर्दै पदाधिकारी नियुक्त गर्ने निर्णय गरेको हो। भूमिहीन र सुकुम्बासी समस्या समाधानका नाममा सरकारले गठन गरेको यो 20औं संयन्त्र हो। यसअघि सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गर्दै भूमि सम्बन्धी ऐन 2021मा संशोधन गरेर विगतको भूमि आयोग खारेज गरिसकेको छ। नयाँ कानूनी व्यवस्था अन्तर्गत नयाँ समिति गठन गरिएको हो। नयाँ समितिले विगतमा गठन भएका विभिन्न आयोग वा कार्यदलले वितरण गरेका जग्गाहरूमा रहेका विभिन्न समस्याहरूको समाधान गर्ने अधिकार समेत दिएको छ। यसअघि ओली सरकारले गठन गरेको केन्द्रमा भूमि आयोग र त्यस मातहत रहने गरी प्रत्येक जिल्लामा राजनैतिक नियुक्ति सहितका जिल्ला आयोगहरू खारेज भइसकेको छ। सरकारले केन्द्रमा समिति बनाए पनि अब जिल्लामा भने राजनैतिक नियुक्तिको संयन्त्र नभई प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा नियमित प्रशासनिक संयन्त्रबाटै काम अघि बढाइनेछ। नेपालमा भूमि समस्या समाधानका लागि प्रयास भएको यो पहिलो पटक भने होइन। 19वटा विभिन्न समिति, आयोग र कार्यदल बनिसकेका छन्। बारम्बार आयोग र समितिहरू बने पनि समस्या भने जहाँको त्यही छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको कुल संख्या 12,03,500 परिवार पुगेको छ। सबैभन्दा ठूलो हिस्सा अव्यवस्थित बसोबासीको छ। देशभर कुल 9,23,000 भन्दा बढी परिवार अव्यवस्थित बसोबासी मानिएका छन्। त्यस्तै भूमिहीन सुकुम्बासीको संख्या 1,78,500 छ। तीमध्ये 98,390 भूमिहीन दलित छन्। प्रदेशगत रूपमा लुम्बिनीमा सबैभन्दा बढी 3,17,190 परिवार सुकुम्बासी र अव्यवस्थित बसोबासी सूचीकृत छन्, जसमा 2,50,721 परिवार अव्यवस्थित बसोबासी मात्रै छन्। कोशी प्रदेशमा 2,49,542 परिवारको समस्या समाधान हुन बाँकी छ। सुदूरपश्चिम प्रदेशमा 2,30,573 परिवार र बागमती प्रदेशमा 1,34,389 परिवारको समस्या समाधान गर्नुपर्नेछ। मध्य प्रदेशमा 1,22,448 परिवार भूमि समस्यामा छन्। त्यसमध्ये 23,408 भूमिहीन दलित परिवार छन्। गण्डकी प्रदेशमा 92,072 परिवार सुकुम्बासी र अव्यवस्थित बसोबासीका रहेका छन्। देशभरमै सबैभन्दा कम भूमि समस्या कर्णाली प्रदेशमा छ। त्यहाँ कुल 57,300 परिवार सूचीकृत भएका छन्। कर्णालीमा 52,553 अव्यवस्थित बसोबासीको संख्या छ। संशोधित ऐनले जग्गा वितरणमा केही कडाई गरेको छ। ऐनले नदी किनार, ताल तलैयाको किनार, राष्ट्रिय निकुञ्ज, आरक्ष वन क्षेत्र, सडकको मापदण्डभित्र वा अन्य जोखिमयुक्त स्थानमा बसोबास गरिरहेका भूमिहीन दलित वा सुकुम्बासीलाई त्यहाँ जग्गा नदी अन्यत्रै बसोबासको व्यवस्था मिलाउनु पर्ने कानूनी बन्देज समेत लगाइएको छ। आशा गरौं यो समस्या समाधान गर्न फेरि अर्को आयोग, समिति वा कार्यदल गठन गर्न नपरोस्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एमाले अध्यक्ष केपी शर्मा ओलीले सुशासन र विकासका काममा गम्भीर धक्का पुर्याउने उद्देश्यले आफू नेतृत्वको सरकारलाई ढालिएको दोहोर्याउनु भएको छ। भदौ 23 र 24 गतेका घटनाहरू सामान्य आन्दोलन वा क्रान्ति नभई तत्कालीन सरकारलाई विस्थापित गर्न रचिएको पूर्व नियोजित षड्यन्त्र भएको ओलीको दावी छ। बुधबारदेखि काठमाडौँमा सुरु भएको एमालेको सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा कार्यशालाको उद्घाटन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनको सार संक्षेपबाट ती घटनाहरू प्रायोजित र आपराधिक क्रियाकलापको हिस्सा भएको पुष्टि हुने दावी गर्नुभएको हो। संवैधानिक रूपमा बलियो तथा जननिर्वाचित बहुमत प्राप्त सरकारले कानूनी र संसदीय प्रक्रियाबाट ढाल्न नसकेपछि अवैधानिक र आपराधिक मार्ग अपनाइएको ओलीको तर्क छ।
र त्यस सरकारलाई संवैधानिक कानुनी संसदीय बाटोबाट अनेक पटक त्यसलाई ढाल्ने प्रयास गरियो, ध्वस्त पार्ने प्रयास गरियो, त्यो सम्भव भएन। त्यो सम्भव नभएपछि अवैधानिक र आपराधिक मार्गबाट त्यस सरकारलाई विस्थापन गर्ने षड्यन्त्र हो।
आपराधिक क्रियाकलापको आयोजना आफै गर्ने र दोष भने अरूलाई थोपर्ने प्रवृत्ति देखिएको भन्दै उहाँले घटनालाई काक्रो खाएर बिया अर्काको गालामा टाँस्ने प्रयासको रूपमा चित्रण गर्नुभयो। ओलीले संसदमा प्रधानमन्त्रीले दिएको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाउँदै त्यसलाई राष्ट्रघाती र देशद्रोहीको संज्ञा दिनुभयो। उहाँले जस्तोसुकै चुनौतीपूर्ण परिस्थितिमा पनि पार्टीको नेतृत्व गरिरहने र चुनौतीहरूको सामना गर्दै अगाडि बढ्ने दृढता व्यक्त गर्नुभयो। कार्यक्रममा एमालेका उपाध्यक्ष विष्णु पौडेलले नेपालको कम्युनिस्ट आन्दोलनले इतिहासकै सबैभन्दा गम्भीर धक्का र पराजय बेहोरेको स्वीकार गर्नुभयो। पछिल्लो राजनैतिक घटनाक्रम र निर्वाचनको परिणामलाई केन्द्रित गर्दै उहाँले कम्युनिस्ट आन्दोलनले ठूलो क्षति भोगेको बताउनु भएको हो। उपाध्यक्ष पौडेलले वर्तमान परिस्थितिलाई एउटा शिक्षाको रूपमा लिँदै पार्टी पुनः संगठित भएर अगाडि बढ्ने दृढता व्यक्त गर्नुभयो।
हामी यो धक्कालाई चिर्नेछौँ, हामी यो असफलतालाई बाट शिक्षा लिनेछौँ र हामी फेरि उठ्नेछौँ, धुलो टकटकाउनेछौँ र अगाडि बढ्नेछौँ। हामी जनतातिर फर्किएर, कार्यकर्तातिर फर्किएर, देशको समग्र राष्ट्रिय हिततिर फर्किएर आफ्ना चाहिँ विगतका भूमिकाहरूको समीक्षा गर्नेछौँ र जनताप्रति, राष्ट्रप्रति समर्पित भएर अगाडि बढ्नेछौँ।
जनताको विश्वास जितेर र आन्तरिक कमजोरीहरू सुधार्दै कम्युनिस्ट आन्दोलनलाई पुनः उचाइमा पुर्याउने उहाँको प्रतिबद्धता छ।
नेपाली काङ्ग्रेसका सांसद सुनिल बहादुर थापाले नेपाल भारत सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति अत्यन्त गम्भीर, दुर्भाग्यपूर्ण तथा गैरजिम्मेवार भएको टिप्पणी गर्नुभएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसद शर्माले नेपालले भारतको भूमि अतिक्रमण गरेको भन्ने आशयको प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको छवि धुमिल भएको भन्दै विश्वका अन्य राष्ट्रहरूसँगको नेपालको कूटनीतिमा समेत असर पार्ने टिप्पणी गर्नुभएको हो। सांसद थापाले भनाई पुष्टि गर्ने ठोस प्रमाण भए संसद र जनता समक्ष सार्वजनिक गर्न आग्रह गर्नुपर्ने, अन्यथा राष्ट्रसँग क्षमा याचना गर्नुपर्ने बताउनुभयो।
नेपालको सार्वभौमसत्ता, राष्ट्रिय हित र छिमेकी राष्ट्रसँगको संवेदनशील सम्बन्धमा जोडिएको विषयमा यस्तो अभिव्यक्त अत्यन्त जिम्मेवारी, स्पष्ट र यथार्थमा आधारित हुनुपर्छ। यदि प्रधानमन्त्रीसँग आफ्नो भनाइ पुष्टि गर्ने ठोस प्रमाण छन् भने ती प्रमाण संसद र नेपाली जनता समक्ष प्रस्तुत गरिनुपर्छ। यदि त्यस्ता प्रमाण छैन भने उहाँले राष्ट्रसँग स्पष्ट रूपमा क्षमा याचना गर्नुपर्छ।
एमालेकी सांसद सम्झना देवकोटाले प्रधानमन्त्रीको अभिव्यक्तिमा राष्ट्रिय स्वतन्त्र पार्टी र सभामुखको मौनताले शङ्का उत्पन्न गराएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको राष्ट्रहित विपरीत र गैर जिम्मेवार अभिव्यक्तिमा पनि सभामुख डोलप्रसाद अर्यालले कुनै रुलिङ नगर्नु र रासोपा मौन बस्नुले सबै पक्षलाई सशङ्कित बनाएको धारणा राख्नुभयो।
त्यही जेठ 17 गते बिना अध्ययन, बिना तयारी राष्ट्र प्रमुख जस्तो एउटा व्यक्तिको इतिहासमा पहिलो पटक सुनियो कि यति राष्ट्रहितको विरुद्धमा राष्ट्रियता र स्वाभिमान, सार्वभौम सत्ता, सम्पन्न जनता र मुलुकको विरुद्ध उहाँले बोल्ने कुरा दुर्भाग्यवश भयो भन्ने मलाई लाग्छ।
नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णु बहादुर विश्वकर्माले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्नुभयो। उहाँले प्रधानमन्त्रीसँग नेपालले भारतको कुन भूभाग कहाँ र कति अतिक्रमण गरेको हो भन्ने एकिन तथ्याङ्क सार्वजनिक गर्न माग गर्नुभयो।
प्रधानमन्त्रीज्यू, नेपालले भारतको जमिन कुन कुन स्थानमा कति कति जमिन कब्जा गरेको छ, राष्ट्रिय सभामा उभिएर यकिन तथ्याङ्कको म माग गर्दछु। अर्को, तपाईले प्राप्त गरेको तथ्याङ्क कुन प्रतिवेदनको आधारमा भन्नुभएको छ, उल्लेख छ, त्यसको प्रतिवेदन सहित राष्ट्रिय सभामा उपस्थित भएर यसको जवाफको माग गर्दछु म।
बुधबार बसेको बैठक विपक्षी दलहरूको अवरोधपछि कार्यसूचीमा नै प्रवेश नगरी स्थगित भएको छ। अर्को बैठक जेठ 26 गते मंगलबार अपराह्न 1:15 बस्ने गरी स्थगित भएको हो।
विश्वका सर्वोच्च हिमालदेखि धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदासम्मको धनी नेपालमा पर्यटन क्षेत्र आर्थिक समृद्धिको प्रमुख आधार बन्न सक्ने प्रशस्त सम्भावना छन्। तर पूर्वाधारको अभाव, कमजोर प्रवर्धन, सुरक्षा तथा व्यवस्थापन चुनौतीका कारण अपेक्षित उपलब्धि हासिल हुन सकेको छैन। यस्तो अवस्थामा वर्तमान सरकारसँग पर्यटन क्षेत्रलाई रोजगारी, विदेशी मुद्रा आर्जन र समग्र आर्थिक रूपान्तरणको बलियो माध्यम बनाउने अपेक्षा बढेको छ। एक रिपोर्ट। नेपालको पर्यटन क्षेत्र पछिल्ला वर्षहरूमा नेपालको अर्थतन्त्रको एक महत्त्वपूर्ण आधारका रूपमा विकसित हुँदै गएको छ। प्राकृतिक सौन्दर्य, हिमाल, पहाड, नदी, ताल, वन जंगल, ऐतिहासिक सम्पदा, धार्मिक आस्था, सांस्कृतिक विविधता तथा साहसिक गतिविधिहरूका कारण नेपाल विश्वभरका पर्यटकहरूको आकर्षण बनेको छ। नेपालमा पर्यटनको सम्भावना अत्यन्त विशाल छ, किनभने यहाँ एकै देशभित्र विभिन्न प्रकारका अनुभव लिन सकिन्छ। पर्यटन क्षेत्रको विकाससँगै होटल, रेस्टुरेन्ट, यातायात, हस्तकला, कृषि तथा अन्य सेवा क्षेत्रमा रोजगारी र आयका अवसरहरू पनि बढेका छन्। विदेशी मुद्रा आर्जन, स्थानीय व्यवसायको विस्तार तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिचान स्थापित गर्न पर्यटनले महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। तर यति धेरै सम्भावना हुँदाहुँदै पनि नेपालको पर्यटन क्षेत्रले विभिन्न चुनौतीहरूको सामना गरिरहेको छ। पर्यटकीय क्षेत्रसम्म पुग्ने सडक तथा यातायात पूर्वाधार अझै पर्याप्त छैन। कुनै पनि पर्यटकलाई नेपालमा एउटा गन्तव्यमा पुग्न सबैभन्दा पहिलो चुनौती नै पूर्वाधार नै हो। कतिपय महत्त्वपूर्ण गन्तव्यहरूमा आधारभूत सुविधा, स्वच्छता, सूचना प्रणाली तथा गुणस्तरीय सेवाको अभाव छ। प्राकृतिक विपद, जलवायु परिवर्तन, फोहोर व्यवस्थापनको समस्या, दक्ष जनशक्तिको कमी तथा पर्यटक सुरक्षा सम्बन्धी चुनौतीहरूले पनि पर्यटन क्षेत्रलाई प्रभावित गरिरहेका छन्। साथै धेरै पर्यटकहरू सीमित गन्तव्यहरूमा मात्र केन्द्रित हुँदा अन्य सम्भावनायुक्त क्षेत्रहरू ओझेलमा परेका छन्। नेपालमा पर्यटन प्रवर्धनका लागि सरकार, निजी क्षेत्र र स्थानीय समुदायबीच प्रभावकारी समन्वय आवश्यक छ। अधिकांश पर्यटकहरू सामाजिक सञ्जाल मार्फत पनि नेपाल भ्रमण गर्न आउने पाइएको छ। त्यसैले सूचना प्रविधिको प्रयोगमा विशेष ध्यान दिन आवश्यक छ।
भन्नुपर्दाखेरि धेरैजसो पर्यटनहरू चाहिँ इन्फ्लुएन्स हुने सोसल मिडियाबाट छ। सोसल मिडियाहरूबाट पर्यटन सम्बन्धी विभिन्न कन्टेन्टहरू बनाएर प्रमोट गर्न सकिन्छ। जस्तै इक्जाम्पलको लागि चाहिँ अहिले भर्खर दिल्ली एम्बेसीले एउटा पोस्ट हालेको थियो, इन्डियन इन्फ्लुएन्सरहरूलाई चाहिँ फ्री नेपाल भिजिट गर्नको लागि र यहाँको पर्यटन सम्बन्धी क्षेत्रहरूलाई चाहिँ विकास गर्नको लागि चाहिँ एउटा आह्वान गरेको थियो। फ्री टु उहाँहरूलाई चाहिँ फ्री रूपमा ल्याउने, राख्ने अनि इन्फ्लुएन्स कन्टेन्टहरू बनाएर हाल्नको लागि चाहिँ आह्वान गरेको थियो। त्यस्तै किसिमको विभिन्न अरू देशमा पनि गर्न सकिन्छ।
वर्तमान सरकारले आगामी आर्थिक वर्ष करिब 1000 किलोमिटर सडक कालोपत्रे र 275 वटा सडक पुल निर्माण हुने, त्यसैगरी ग्रेट हिमालयन ट्रेल लगायत अन्य पदमार्गलाई रणनीतिक पदमार्गका रूपमा विकास गर्ने जस्ता प्रतिबद्धता त जनाएको छ। यसले पर्यटन क्षेत्रमा पनि ठूलो फाइदा हुनेछ। पर्यटकीय पूर्वाधारको विकास, अन्तर्राष्ट्रिय तथा डिजिटल माध्यमबाट व्यापक प्रचार प्रसार, पर्यटक मैत्री वातावरण निर्माण, सेवा गुणस्तर सुधार तथा नयाँ गन्तव्यहरूको पहिचान र विकास गर्नुपर्छ। स्थानीय संस्कृति, परम्परा र जीवनशैलीलाई पर्यटनसँग जोड्दै समुदायमा आधारित पर्यटनलाई प्रोत्साहन गर्न पर्छ।
हेर्न आउने मेन टार्गेट हिमाल हेर्न हो, तालहरू हेर्न हो, त्यसैको टार्गेटलाई आउँछ। सगरमाथा चढ्न हो, एउटा हिमाल पर्यटन नयाँ ट्रेडिसनल एरियाहरू हेर्ने भनेर आएको हो। त्यही भएर त्यो क्षेत्रहरू सुलभ बनाइदिनु पर्यो जानलाई। त्यसको लागि धेरै पोसिबल बाटोहरू नै ट्रान्सपोर्टेसन भयो, इन्भाइरोमेन्टल भयो, वेहरू बनाउनु पर्यो।
त्यसैगरी अध्यागमन विभागले वैदेशिक रोजगारी, अध्ययन, पर्यटनसँग सम्बन्धित कामका लागि सहज बनाउन डिजिटल टाइम कार्ड प्रणाली सुरु गरिसकेको छ। यसले पर्यटकले आफ्नो आवेदनको हालको स्थिति, सम्पन्न भएका चरणहरू र अनुमानित बाँकी समयबारे स्पष्ट र तत्काल जानकारी उपलब्ध गराउँदछ।
यसको विषयमा चाहिँ यो डिजिटल टाइम कार्ड चाहिँ हाम्रो सम्बन्धित शाखामा आएर शनाखत सुरु गरे पश्चात वा डकुमेन्ट सबमिट गरे पश्चात त्यसपछि उहाँको टाइमलाइन सुरु हुने र त्यो टाइमलाइन चाहिँ सम्बन्धित सबै कर्मचारीहरूले हामीले फलो गर्नेछौँ र त्यसपछि यो भिजा प्रिन्ट भएर उहाँहरूको यो सेवा सम्पन्न हुन्छ र त्यसपछि उहाँहरूलाई त्यो डिजिटल टाइम कार्डमा नोटिफिकेसन जान्छ, तपाईँको काम सकियो, यो चाहिँ हजुरहरूले आफ्नो सम्बन्धित काउन्टरबाट पासपोर्ट कलेक्ट गर्नुहोला भनेर।
बाह्य पर्यटन प्रवर्धनका लागि अन्तर्राष्ट्रिय बजारमा नेपालको ब्रान्डिङ, भिसा प्रक्रियाको सरलीकरण, अन्तर्राष्ट्रिय उडान विस्तार तथा विदेशी सञ्चार माध्यम र पर्यटन प्रवर्धकहरूसँग सहकार्य गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 6वटा विभिन्न उपसमितिहरू गठन गरिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले समिति परामर्श तथा समन्वय उपसमिति, स्वास्थ्य तथा खाद्य स्वच्छता अध्ययन उपसमिति, शिक्षा सम्बन्धी अध्ययन उपसमिति, विज्ञान प्रविधि तथा नवप्रवर्धन अध्ययन उपसमिति, सूचना तथा सञ्चार अध्ययन उपसमिति र खेलकुद अध्ययन उपसमिति गठन गरेको हो। यस अन्तर्गत समिति परामर्श तथा समन्वय उपसमितिमा सांसद डाक्टर लेखजङ थापा, पुकार बम, प्रभा ढकाल, सीता थपलिया, रिङ्गला यादव, रमेश कुमार मल्ल, राधिका रम्तेल र महावीर पुन रहनुभएको समितिकी सभापति डाक्टर ओजस्वी शेरचनले जानकारी दिनुभयो।
समिति परामर्श तथा समन्वय उपसमिति गठन गर्न प्रस्ताव गर्दछु। नामहरू पढेर सुनाउँछु है। माननीय सदस्य लेखजङ थापा, माननीय सदस्य पुकार बम, माननीय सदस्य प्रभा ढकाल, माननीय सदस्य सीता थपलिया, माननीय सदस्य रिङ्गला यादव, माननीय सदस्य रमेश कुमार मल्ल, माननीय सदस्य राधिका रम्तेल र माननीय सदस्य महावीर पुन। माननीय सदस्यहरू, समिति परामर्श तथा समन्वय उपसमिति गठन सम्बन्धी उल्लेखित प्रस्तावलाई पारित गर्न अनुरोध गर्दछु। माननीय सदस्यहरू, समिति परामर्श तथा समन्वय उपसमिति गठन सम्बन्धी प्रस्ताव समितिबाट पारित भएको बेहोरा जानकारी गराउँछु।
त्यसैगरी स्वास्थ्य तथा खाद्य स्वच्छता अध्ययन उपसमितिमा कामिनी कुमारी प्राडा, चन्द्रमोहन यादव, डाक्टर तोसीमा कार्की, प्रभा ढकाल, रिङ्गला यादव र लेखजङ थापा रहनु भएको छ। सांसदहरू गणेश पौडेल, गुरुप्रसाद बराल, जगत प्रसाद जोशी, राधिका रम्तेल, रमेश कुमार मल्ल शिक्षा सम्बन्धी अध्ययन उपसमितिमा रहनु भएको छ। विज्ञान प्रविधि तथा नवप्रवर्धन अध्ययन उपसमितिमा सांसद कुसुम महर्जन, छविलाल डुम्री, पुकार बम, डाक्टर प्रमिला कुमारी गच्छदार र महावीर पुन, सूचना तथा सञ्चार अध्ययन उपसमिति खुशबू शम्भुकुमार यादव, रविन महतो, विष्णुबहादुर खड्का र हरिप्रसाद भूषाल हुनुहुन्छ। खेलकुद अध्ययन उपसमितिमा सांसदहरू अच्युतम लामिछाने, चन्दन कुमार सिंह, भीम कुमारी बुढा मगर, राजन गौतम र सीता थपलिया रहनु भएको छ। उपसमितिको संयोजकको जिम्मेवारी सभापतिले गर्ने शेरचनले बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कैलालीको गेटा आँखा अस्पतालमा कर्मचारीमाथि दबाव, अन्याय र असुरक्षित वातावरण सिर्जना गरिएको आरोप सार्वजनिक भएको छ। कर्मचारीहरूले स्वतन्त्र रूपमा काम गर्न नदिई विभिन्न बहानामा स्पष्टीकरण सोध्ने, सरुवा गर्ने र जागिर खोज्ने धम्की दिने गरेको गम्भीर आरोप लगाएका छन्। एक रिपोर्ट।
कैलालीको गोदावरी नगरपालिका 5 गेटा स्थित गेटा आँखा अस्पतालमा कर्मचारीमाथि दबाव, अन्याय र असुरक्षित वातावरण सिर्जना गरिएको आरोप सार्वजनिक भएको छ। नेत्रज्योति सङ्घ नेपाल अन्तर्गत सञ्चालित यस अस्पतालमा कार्यरत कर्मचारीहरूले प्रशासनले योग्यताका आधारमा नियुक्त कर्मचारीहरूलाई स्वतन्त्र रूपमा काम गर्न नदिई विभिन्न बहानामा स्पष्टीकरण सोध्ने, सरुवा गर्ने र जागिर खोज्ने धम्की दिने गरेको आरोप लगाएका छन्। कर्मचारीहरूका अनुसार अस्पतालमा आज्ञाकारितालाई प्राथमिकता दिइएको छ। असन्तुष्टि जनाउने वा प्रश्न गर्नेलाई मानसिक दबाब दिने गरिएको छ। यसले सेवा प्रवाहभन्दा बढी जागिर जोगाउने तनावपूर्ण वातावरण सिर्जना गरेको उनीहरूको गुनासो छ।
अनि उहाँहरूले भन्नुहुन्छ काम गरेन, टाइममा गरेन, यो गरेन, त्यो गरेन भन्छ। घटना किन भयो, कारणको पत्ता, रुट कज पत्ता लगाउनु पर्छ कि पर्दैन? स्टाफले चाहिँ किन चाहिँ त्यो गरिरहेछ त? यिनीहरूको मनोबल किन काममा बढिरहेको छैन त? यिनीहरूले चाहिँ बढुवा किन पाइरहेछन्? यिनीहरूको समस्या कहाँनिर, त्यो बुझ्न पर्छ कि पर्दैन? त्यो बुझेर गरेपछि पो बल्ल कर्मचारीले काम राम्रोसँग मनोबल बढेर गर्छ। त्यो चाहिँ नदिने अनि तैँले गरेनस् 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 भनेर मात्र हुन्छ। घटनालाई किन घटना भयो, रुट कज के हो, कारण के हो, त्यो पत्ता लगाएर त्यसलाई चाहिँ सेल्टाउनुको सट्टा चाहिँ घटना किन गरिस्, के कारणले भयो, यो मात्रै स्टाफलाई चाहिँ दिएर टर्चर गर्ने काम चाहिँ भएको छ। यसमा चाहिँ सबैले चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ यो एकदम विरोध छ यसमा चाहिँ स्टाफहरूको।
सरकारले तोकेको मासिक 3000 महँगी भत्ता समेत लामो समयदेखि नपाइएको र माग गर्दा उल्टै अपमानजनक व्यवहार भएको आरोप समेत कर्मचारीहरूले लगाएका छन्। उनीहरूले अस्पताल सेवामुखी भन्दा व्यापारमुखी उन्मुख भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। यस विषयमा मानव अधिकार आयोगमा उजुरी परेपछि आयोगले प्रारम्भिक अध्ययन गर्दै अस्पताल प्रशासनसँग स्पष्टीकरण मागेको छ। अस्पताल प्रशासनले सबै आरोप अस्वीकार गर्दै केही ढिलाइ भए पनि समस्या समाधान भइसकेको दावी गरेको छ। साथै अस्पतालको नियम अनुसार नै स्पष्टीकरण मागिएको भनेको छ। तर कर्मचारीहरूले भने आफ्ना माग अझै सम्बोधन नभएको भन्दै माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्।
एउटा कुरो के भयो भने यो पन्त डाक्टर साहब हुँदाखेरिको जस्तो त्यो त्यति बेला जस्तो यहाँ स्थानीयहरू आउँदै नआउने, अनि त्यसपछि अस्पताल र अस्पताल व्यवस्थापन र यहाँका कर्मचारीहरूको मिलोमतोमा सबै चिज चाहिने भताभुङ्ग र लथालिङ्ग हुने त्यो अवस्था त्यति बेलादेखि नै यो सिर्जना भएर चाहिँ यहाँसम्म पुगेको छ। अब यहाँ धेरै पटक सोधियो कि तपाईँ को हो भनेर, म स्थानीय हो, यहाँको मेरो सरोकारको विषय हो, यो अस्पताल मेरो हो।
जिल्ला कार्य समिति व्यवस्थापन समिति चिन्छ हामी होइन, अरू स्थानीय भने क्लब हो कि के संस्था हो के हो, गाउँपालिका हो कि नगरपालिका हो कि वडाबाट हो कि कहाँबाट हो?
यो त पब्लिक प्रोपर्टी हो त, जो पनि चासो विषय हुन्छ त।
हामी यहाँ वास्तवमा यहाँ बवाल गर्न पनि आएका होइन।
यो त बवालै भइरहेको छ त नि, यो बवालै त गर्दै हुनुहुन्छ।
के को बवाल? के बवाल?
तपाईँले यति बोल्दै हुनुहुन्छ, अर्काको कुरा नसुनिदिने।
होइन, हाम्रो आन्तरिक कुरा भइरहेछ, हजुरहरू हामी मिलाइरहेको छौँ, किन अब यो गर्नु पर्यो?
त्यो तपाईँले हाम्रो स्थानीयको दायित्व हुँदैन र भने, स्थानीयको दायित्व हुँदैन र भने, स्थानीयको दायित्व हुँदैन,
बन्द गर्नु, त्यो अनाधिकार रूपमा नगर्नु त त्यो।
यसबाट गेटा अस्पतालको साखमा धक्का लागेको छ।
संघीय संसद कानुन न्याय तथा मानव अधिकार समितिको कार्यविधि पारित गरिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकमा दफावार छलफलपछि कार्यविधि सर्वसहमति पारित गरिएको हो। समितिका सदस्यहरूले सुझावहरूलाई समेत समेटिएर कार्यविधि पारित गरिएको समितिकी सभापति समीक्षा बास्कोटाले बताउनुभयो। उहाँले कार्यविधिमा प्रतिनिधि सभा नियमावली गरिएको नयाँ व्यवस्थाहरू पनि समावेश गरिएको बताउनुभयो।
कानुन न्याय तथा मानवाधिकार समितिको कार्यविधि 2083 माननीय सदस्यहरूबाट प्राप्त भएको सम्पूर्ण सुझावहरूलाई समावेश गरेर सर्वसम्मतिले पारित गर्न निर्णयार्थ पेश गर्दछु। यसलाई सर्वसम्मतिमा मान्य मदन कृष्ण श्रेष्ठज्यूले अलिक कन्फ्युज भन्नुभयो, तर हामीले यथेष्ट छलफल गरेर उपस्थित सम्पूर्ण सदस्यहरूबाट सर्वसम्मतिबाट पारित गरेको म जानकारी गराउन चाहन्छु।
बैठकमा सांसदले संवैधानिक आयोगका प्रतिवेदनहरू कार्यान्वयनका लागि सरकारलाई दबाब दिनुपर्नेमा जोड दिएका छन्।
सरकारले समस्याग्रस्त 23 सहकारीका सञ्चालकको नामावली सार्वजनिक गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त 23वटा सहकारीका सञ्चालकहरूको नाम सार्वजनिक गर्दै लुकाएको सम्पत्तिबारे सूचना माग गरेको हो। समस्याग्रस्त सहकारीका सञ्चालकहरूको नाम सहितको विवरण सार्वजनिक गर्दै समितिले उनीहरूको परिवार, आफन्त तथा अन्य व्यक्तिको नाममा सम्पत्ति लुकाएको जानकारी भएमा सूचना दिन अनुरोध गरेको हो। सूचनामा सार्वजनिक भएका सञ्चालकहरूले सहकारीको बचत रकम वा सम्पत्ति हिनामिना गरी परिवार, आफन्त, नातागोता वा अन्य व्यक्तिको नाममा सम्पत्ति वा रकम लुकाएको जानकारी भएमा यस कार्यालयमा सूचना गरिदिनु हुन सम्बन्धित सबैमा अनुरोध गरिएको उल्लेख छ। साथै समितिले समस्याग्रस्त सहकारी संस्थाका सञ्चालकहरूले सम्बन्धित सहकारी संस्थाको दायित्व फरक फरक ऋण असुली, सम्पत्ति र अन्य स्रोत साधनको पहिचान गरी व्यवस्थापन गर्ने र नियमित समितिको सम्पर्कमा रही बचत फिर्ता, दायित्व व्यवस्थापन र नियमन कार्यमा सहयोग गर्न समेत आग्रह गरेको छ। अन्यथा कानून बमोजिम हुने सूचनामा उल्लेख छ। यस्तै समितिले सार्वजनिक विवरणमा फरक पर्न गएको वा अत्यावधिक नभएको भएमा समितिको कार्यालयमा सम्पर्क गर्न समेत भनेको छ।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले चालु आर्थिक वर्षभित्र विभिन्न स्थानबाट चोरी भएका 592 वटा दुई पाङ्ग्रे सवारी साधन खोजी गरी सम्बन्धित सवारी धनीलाई फिर्ता गरेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले बुधबार कार्यक्रम गर्दै हालसम्म 592 वटा दुई पाङ्ग्रे सवारी साधन सम्बन्धित सवारी धनीलाई फिर्ता गरिएको जानकारी दिएको हो। कार्यालय प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले 15 वटा स्कुटर र 25 वटा मोटरसाइकल गरी 40 वटा दुई पाङ्ग्रे सवारी साधन धनीलाई हस्तान्तरण गर्नुभयो। प्रहरी वरिष्ठ उपरीक्षक अधिकारीले असुरक्षित पार्किङका कारण मोटरसाइकल तथा स्कुटर चोरी हुने भएकाले सुरक्षित स्थानमा मात्र पार्किङ गर्न आग्रह गर्नुभयो। उहाँले पार्किङ गर्दा सीसीटीभी निगरानी रहेको स्थान छनौट गर्न, ह्यान्डल लक तथा अन्य सुरक्षा प्रणाली प्रयोग गर्न र सवारी साधनमा जीपीएस जडान गर्न सुझाव दिनुभयो। उहाँले जीपीएस जडान गरेमा सवारी चोरी भए पनि तत्काल पत्ता लगाउन सकिने बताउनुभयो। उहाँले सडक सुरक्षा पनि अपनाउन आग्रह गर्नुभयो।
अलिकति असुरक्षित पार्किङ भयो भने र सकभर सुरक्षित पार्किङ भएको ठाउँमा बाइक राख्दा उपयुक्त हुन्छ। आफू जहाँ गइन्छ यो पार्किङ सुरक्षित छ कि छैन, सकभर सीसी क्यामेराको निगरानीमा छ कि छैन, यी कुराहरू पार्किङ गर्दाखेरि एकदम सुरक्षित पार्किङ एउटा। दोस्रो, लक त छँदैछ बाइकमा, तर म्यानुफ्याक्चर लकलाई मात्रै विश्वास नगरिकन ह्यान्डल लक, डिस लकहरू के राख्नुभयो भने त्यो लक हाल्ने त्यो चोरले त्यो बाइकलाई चोर्न सक्दैन, त्यो हिम्मत गर्दैन। दोस्रो। तेस्रो कुरो, यहाँहरूले त्यो बाइकमा जीपीएस राखिदिनु भयो भने यत्रो 4-5 लाख रुपियाँ तिरेर बाइक किन्नुहुन्छ, वर्ष कति वर्षको आम्दानी हो, अनि त्यसमा जीपीएस राखिदिनु भने चोरी भएर जहाँ लगे पनि तुरुन्तै पत्ता लाग्दछ।
ट्राफिक प्रहरीले सवारी साधन चोरी वा हराएमा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103, नेपाल प्रहरीको हटलाइन नम्बर 100 मा सम्पर्क गर्न वा नजिकको प्रहरी तथा ट्राफिक प्रहरी कार्यालयमा निवेदन दिन आग्रह गरेको छ।
काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले नगर प्रहरीलाई नमुना नगर प्रहरी बन्ने गरी काम गर्न निर्देशन दिनुभएको छ। बुधबार महानगर प्रहरी प्रमुखको पदोन्नति तथा जिम्मेवारी हस्तान्तरण कार्यक्रममा कार्यवाहक प्रमुख डंगोलले जनतासँग नम्र व्यवहार गर्दै सेवा प्रवाह गर्न निर्देशन दिनुभएको हो। नगर प्रहरी काठमाडौँ महानगरको ब्रान्ड एम्बेसडर भएको उल्लेख गर्दै उहाँले नमुना प्रहरीको रूपमा काम गर्न आग्रह गर्नुभयो। नगर प्रहरीको कार्यशैली र व्यवहारले महानगरपालिकाको छवि निर्धारण गर्ने डंगोलको भनाइ छ। उहाँले बर्खायामलाई ध्यानमा राख्दै सम्भावित विपद तथा उद्धार कार्यका लागि तयारी अवस्थामा रहन पनि नगर प्रहरीलाई आग्रह गर्नुभयो। त्यसको लागि अन्य सुरक्षा निकायसँग समन्वय गर्न उहाँले नगर प्रहरी नेतृत्वलाई निर्देशन दिनुभयो। उहाँले नगर प्रहरीको कार्यक्षमता अभिवृद्धि, तालिम तथा आवश्यक उपकरण व्यवस्थापनलाई प्राथमिकतामा राखिने प्रतिबद्धता जनाउँदै वरिष्ठ कनिष्ठको आधारमा विभेद नगरी सबैलाई सम्मानजनक अवसर प्रदान गरिने उल्लेख गर्नुभयो।
अहिले बर्खाको समय पनि छ, यो समयमा यहाँहरूलाई विभिन्न तालिम हामीले दिएका पनि छौँ र ती तालिमहरू दिए अनुसार र त्यति मात्र नभएर यहाँहरूले प्रिपेयर्डनेसको लागि ध्यान दिइदिनु हुन पनि मैले अनुरोध गर्न चाहेँ। यो बर्खाको समयमा कुनै पनि समयमा क्षति हुन सक्छ, कुनै पनि समयमा घटना हुन सक्छ, त्यसका लागि हामी तयार छौँ भनेर तत्पर रहनुहोला। उद्धारका लागि के के वातावरण बनाउनु पर्छ अहिलेदेखि प्रिपेयर भएर बस्नुहोला।
काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बल प्रमुख विष्णुप्रसाद जोशीले महानगरका नीति निर्देशनहरू अक्षरशः पालना गर्ने बताउनुभयो। उहाँले महानगर प्रहरी ऐन कार्यान्वयनमा आएको उल्लेख गर्दै अब प्रहरीको वृत्ति विकासमा पनि ध्यान दिन महानगरलाई आग्रह गर्नुभयो।
महानगर प्रहरी ऐन कार्यान्वयन भएको छ र यो जिम्मेवारी काँधमा मात्र होइन, यो एउटा तर्जनी चिन्हमा मात्र सीमित होइन, यसलाई व्यवहारमा पनि रूपान्तरण गर्ने हाम्रो अथक प्रयास रहनेछ। हामी कुनै पनि किसिमका चुनौतीहरू सामना गर्नेछौँ र नीति निर्देशनहरू पालना गर्नेछौँ भन्ने म आश्वासन यहाँका सम्पूर्ण प्रमुखज्यू लगायत सम्पूर्णलाई म दिएको जुन जिम्मेवारी छ त्यो म कदापि डगमगाउन दिने छैन। हाम्रो
महानगरले बुधबार नगर प्रहरी उपरीक्षक जोशीलाई नगर प्रहरी वरिष्ठ उपरीक्षक पदमा पदोन्नति गरी जिम्मेवारी हस्तान्तरण गरेको हो।
जलवायु परिवर्तनले निम्त्याएको गर्मीको प्रकोप कम गर्न पूर्व सूचना प्रणाली प्रभावकारी बनाउँदै हिट एक्सन प्लान कार्यान्वयन थप सुदृढ बनाउन सरकारवालाहरूले जोड दिएका छन्। बुधबार हिट एक्सन डेको अवसरमा राजधानीमा भएको कार्यक्रममा सरकारवालाहरूले प्रभावकारितामा जोड दिएका हुन्। जलवायु परिवर्तनका कारण ताप लहरको जोखिम नेपालमा समेत बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्दै उनीहरूले जोखिम न्यूनीकरणका लागि सरकार र साझेदार संस्थाहरूबीच सहकार्य आवश्यक रहेको बताए।
अमेरिकन रेड क्रसको सहयोगमा दुईटा जिल्लाहरू खास गरी बाँके र रूपन्देही जिल्लाहरूमा हिट एक्सनसँग सम्बन्धित भएर समुदायलाई कसरी यो तातो हावाबाट बचाउने भन्ने कुराहरू हामीले केही भिडियो मार्फत पनि यहाँहरू बिचमा प्रस्तुत गऱ्यौँ। त्यो प्रस्तुतिले हाम्रा त्यति दुईटा जिल्ला मात्रै हामीलाई तातो हावाले प्रभावित भएको जिल्ला भनेर मान्न सकिँदैन। हाम्रा थुप्रै जिल्लाहरू, तराईका थुप्रै भूभागका जिल्लाहरू, क्षेत्रहरू छन्। त्यसकारण ती सबै क्षेत्रहरूमा हाम्रो सहयोग, हाम्रो नेपाल सरकारको रणनीतिक सहयोगको आवश्यकता छ।
जल तथा मौसम विज्ञान विभागकी महानिर्देशक डाक्टर अर्चना श्रेष्ठले परम्परागत तापमान मूल्याङ्कन प्रणालीलाई परिमार्जन गर्दै प्रतिशतमा आधारित तापक्रम मापन प्रणालीको विकास गरिरहेको बताउनुभयो। श्रेष्ठले विभागले पछिल्लो समय ताप लहर सम्बन्धी प्रभावमा आधारित पूर्वानुमान जारी गर्दै आएको र मध्य प्रदेशका दुई जिल्लामा ताप लहर सम्बन्धी पूर्वानुमान परीक्षण परियोजना सञ्चालन भइरहेको जानकारी दिनुभयो।
Based on our last report, and also we are trying to publish the new report on the climate trend as well as our future projection, which shows increasing the number of heat days, consecutive number of heat days, as well as the future, the same trend in future. We have been experiencing since early 2000, in more than 40 stations, the previous record has been broken. And in last 5 years, it has been even overwhelming.
Nepal विपद पूर्व तयारी सञ्जालका अध्यक्ष पराडा बसन्तराज अधिकारीले स्थानीय तहमा तापक्रम, आर्द्रता तथा अन्य सम्बन्धित तथ्याङ्क नियमित रूपमा सङ्कलन र विश्लेषण नगरेसम्म नेपालमा ताप लहर समस्या समाधान गर्न नसकिने जिकिर गर्नुभयो।
We are working on percentile of heat wave action and others, but we have to move towards the physiographic region. What is heat wave for Tarai and what is heat wave for the mid-hill valleys, for example, Damauli or other part of Nepal. So we have to specify that where we need research and innovation. And then if we just only go on that particular threshold, what about our sectoral database? How it will impact in different sectors?
गृह मन्त्रालयका सहसचिव सुरेश पन्थीले सबै नागरिकसम्म पूर्व सूचना प्रणाली विस्तार गर्ने उद्देश्यसहित अर्ली वार्निङ फर अल मार्गचित्र स्वीकृत भइसकेको जानकारी गराउनुभयो।
पछिल्लो समय केही सहरहरूमा, विशेष गरी तराईका क्षेत्रमा यो बढ्दै गरेको तातो लुको प्रभावलाई कम गर्न आवश्यक पूर्व तयारी गर्नको लागि जिल्ला सुरक्षा समिति, त्यहाँको प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र, हाम्रो जिल्लाका आपतकालीन कार्य सञ्चालन केन्द्रहरूलाई स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रहरूसँग जोड्ने र यसको पूर्व कार्य गर्नको लागि मन्त्रालयले निरन्तर रूपमा कार्य गर्दै आएको छ।
वक्ताहरूले तातो लहरले लू लगायतका स्वास्थ्य समस्याहरूको जोखिम बढाउने भएकाले अनुकूलनका उपायहरू अपनाउन सबै पक्ष जिम्मेवार बन्न आवश्यक रहेको बताएका छन्।
यस्तै मनसुन सुरु हुन 3 हप्ता मात्रै बाँकी हुँदा सरकारले मौसमजन्य स्वास्थ्य समस्या हुन नदिन स्वास्थ्य मन्त्रालयले देशभर सबै स्थानीय तहहरूमा तालिम प्राप्त चिकित्सक र स्वास्थ्यकर्मीहरू सहितको द्रुत प्रतिकार्य टोली तयार राखेको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार प्रदेश र स्थानीय तहका निकायहरूसँग समन्वय गरी मनसुनजन्य विपद तथा त्यसबाट उत्पन्न हुन सक्ने स्वास्थ्य समस्याको सामना गर्न विशेष कार्ययोजना बनाएको जानकारी दिनुभएको हो। कार्ययोजना कार्यान्वयन चरणमा प्रवेश गरिसकेको उहाँको भनाइ छ। बढ्दो तापक्रम, आर्द्रता र निरन्तर वर्षाका कारण विभिन्न प्रकारका संक्रामक रोग फैलिने सम्भावना उच्च रहने उल्लेख गर्दै त्यसको प्रतिकार्यका लागि सरकार तयारी अवस्थामा राखिएको हो। यी जोखिमलाई मध्यनजर गर्दै सरकारवाला निकायहरूसँग सहकार्य गरी राष्ट्रिय स्तरमा मनसुन पूर्व तयारी कार्ययोजना लागू गरिसकिएको छ। व्यक्तिगत सरसफाई, परिवार तथा समुदायको स्वच्छता, खाद्यान्नको सुरक्षित भण्डारण, स्वच्छ खानेपानीको प्रयोग र वातावरणीय सरसफाईका विषयमा नागरिकलाई सचेत गराउन स्थानीय तहसँगको समन्वयमा कार्यक्रमहरू भइरहेको सहायक प्रवक्ता अधिकारीले बताउनुभयो।
पानी परिरहेको छ, तापक्रमहरू बढिराखेको छ, हामीले देखिरहेका छौँ। हाम्रो वरिपरि लामखुट्टेको वृद्धि विकास पनि भइरहेको छ। तापक्रम बढ्दै पानीको मात्रा पनि त्यसैअनुसार आर्द्रता हुँदै जाँदा हाम्रा खानाहरू पनि बिग्रिएर त्यसबाट पनि खाद्य विषाक्तता हुन सक्ने खालका जोखिमहरू छन्। हामीले समग्रमा हेऱ्यौँ भने जनस्वास्थ्यका हिसाबले पानीको सङ्क्रमणबाट हुने समस्याहरू, अब कीटजन्य रोगहरूको समस्याहरू, खाद्यान्नको सरसफाइ, हाम्रा सरसफाइमा आउने चुनौतीहरूले हुने समस्याहरू, तापक्रमका कारणले आउन सक्ने अरू समस्याहरू, यी विभिन्न वर्गका स्वास्थ्य समस्याहरू आउन सक्ने भएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले विपद व्यवस्थापनसँग काम गर्ने सम्बन्धित अरू निकायहरूसँग समन्वय गरेर राष्ट्रिय रूपमै मनसुनको पूर्व तयारी गर्ने कार्ययोजना बनाएको छ।
अधिकारीले नागरिकलाई उमालेर वा शुद्धिकरण गरिएको पानी मात्र पिउन, बासी तथा असुरक्षित खाना नखान, फलफूल तथा तरकारी राम्ररी सफा गरेर मात्र खान तथा कुनै पनि स्वास्थ्य समस्या देखिए तत्काल नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्न आग्रह गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
मंगलबार 22.21 अङ्क बढेको सेयर बजार बुधबार जम्मा 2.66 अङ्क बढेको छ। बुधबारको वृद्धिपछि नेप्से परिसूचक 2780 अङ्कमा कायम भएको छ। बजार दिनभरि नै सामान्य उतार चढावमा रह्यो। 149 कम्पनीको मूल्य बढ्दा 116 को घट्यो भने 6 को स्थिर रह्यो। कारोबार रकम बढेको छ। अघिल्लो दिन 5 अर्ब 26 करोडको कारोबार भएकोमा बुधबार 1,35,21,619 किता सेयर 62,148 पटक खरिद बिक्री हुँदा 5 अर्ब 73 करोडको कारोबार भएको छ। अघिल्लो दिन फाइनान्स समूहमा आकर्षण देखिएकामा बुधबार भने निर्जीवन बिमामा आकर्षण रह्यो। यो समूह 3.37% बढेर वैशाख 2 यताकै उच्च बिन्दुमा पुगेको छ। बजेटले तेस्रो पक्षको बिमाङ्क रकम दोब्बर बढाएर 10 लाख पुर्याएको छ, जसले निर्जीवन बिमा कम्पनीको व्यवसाय बढ्न मद्दत पुग्ने भएकाले पनि आकर्षण बढेको हो। त्यस्तै जीवन बिमा 1.73, उत्पादन तथा प्रशोधन 0.42, माइक्रो फाइनान्स 0.45, होटल तथा पर्यटन 0.18 तथा विकास बैंक 0.66% बढे। अन्य समूह सबैभन्दा धेरै 2.36% घट्यो। त्यस्तै व्यापार 0.24, लगानी 0.20, जलविद्युत 0.11, फाइनान्स 1.16 तथा बैंकिङ 0.13% घटे। मालिन्चोक हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 14.99% बढ्यो। त्यस्तै एसबीएल डिबेन्चर 2084 को मूल्य 14.93% बढ्यो। विजय लघुवित्तको 8.73, सयपत्री हाइड्रो पावरको 7.05 तथा नेपाल इन्सुरेन्सको 6.17% मूल्य बढ्यो। नेपाल पुनर्बिमाको मूल्य सबैभन्दा धेरै 5.18% घट्यो। सेन्ट्रल फाइनान्सको 3.48, हिमालयन इन्सुरेन्सको 3.39 तथा त्रिशुली जलविद्युतको मूल्य 3.39% घट्यो। बुधबार आँखुखोला जलविद्युत, नेपाल पुनर्बिमा, रेडी पावर, नेपाल इन्सुरेन्स र नेसनल हाइड्रो पावरका कारोबार धेरै भएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनका विभिन्न सहरहरूमा गरेको लगातारको हवाई आक्रमणमा कम्तीमा 22 जनाको मृत्यु भएको छ भने 138 जना घाइते भएका छन्। सयौं ड्रोन र दर्जनौं क्षेप्यास्त्र प्रयोग गरी गरिएको आक्रमणले राजधानी किएभ सहित मध्य र पूर्वी युक्रेनका धेरै सहरमा ठूलो जनधनको क्षति पुर्याएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेन सेनाका अनुसार डिनिप्रोमा 16 जनाको मृत्यु भएको छ भने राजधानी किएभमा 6 जनाले ज्यान गुमाएका छन्। उद्धारकर्मीहरूले भग्नावशेषबाट एक 3 वर्षीय बालक, एक महिला र उनका 8 वर्षीय छोराको शव निकालिएको पुष्टि गरेका छन्। विस्फोटका कारण अपार्टमेन्ट भवनहरू ध्वस्त भएका छन् र धेरै क्षेत्रमा खोज तथा उद्धार कार्य जारी छ। डिनिप्रो र आसपासका क्षेत्रहरू सबैभन्दा बढी प्रभावित भएका छन् भने राजधानी किएभमा पनि व्यापक क्षति पुगेको छ। युक्रेनी वायु सेनाका अनुसार रुसले कुल 73 वटा क्षेप्यास्त्र र 656 वटा ड्रोन प्रहार गरेको छ। तीमध्ये 40 वटा क्षेप्यास्त्र र 602 वटा ड्रोन नष्ट वा निष्क्रिय पारिएको युक्रेनको दावी छ। आक्रमणको लक्ष्य किएभ, डिनिप्रो, पोल्टावा, खार्किभ र जापोरिझिया क्षेत्रहरू रहेको बताइएको छ। रुसी राष्ट्रपति पुटिनले पछिल्ला हप्ताहरूमा हवाई आक्रमण तीव्र बनाउँदै युक्रेनको हवाई सुरक्षा कमजोरीको फाइदा उठाउन खोजेको युक्रेनी पक्षको आरोप छ। युक्रेनले पश्चिमी सहयोग, विशेष गरी अमेरिकी हतियार आपूर्तिको कमीका कारण ब्यालिस्टिक क्षेप्यास्त्रको जोखिम अझ बढेको जनाएको छ। किएभ सहर सैन्य प्रशासनले अनुसार राजधानीमा मात्रै कम्तीमा 81 जना घाइते भएको जनाएको छ। आक्रमणका कारण आवासीय भवन, ऊर्जा संरचना र अन्य नागरिक पूर्वाधारमा गम्भीर क्षति पुगेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले थप अन्तर्राष्ट्रिय समर्थनको अपील गर्दै लगातार आक्रमणले युद्धलाई अझ खतरनाक मोडमा पुर्याएको बताउनु भएको छ। रुसी रक्षा मन्त्रालयले भने किएभ सहित विभिन्न क्षेत्रका सैन्य औद्योगिक संरचनाहरूलाई लक्षित गरिएको दावी गरेको छ।
अब पालो खेल समाचारको। नेपाल एसियन क्रिकेट काउन्सिल ACC महिला प्रिमियर कपमा नेपालले विजय सुरुवात गरेको छ। नेपालले बुधबार सम्पन्न समूह डी अन्तर्गतको पहिलो खेलमा कतार विरुद्ध 8 विकेटको जित निकालेको हो। मलेसियाको कोल्जे टुङ्गुर जाफर ओभलमा कतारले प्रस्तुत गरेको 77 रनको लक्ष्य नेपालले 10.5 ओभरमा 2 विकेट गुमाउँदै सजिलै पुरा गर्यो। नेपालकी बिन्दु रावलले सर्वाधिक 33 रनको योगदान गरिन्। पूजा महतो 28 र कप्तान इन्दु वर्मा 6 रनमा अभिजित रहे। कतारका सहारिन बाब खान र खादिजा अहमद इमिताजले एक एक विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको कतार 16.5 ओभरमा 76 रनमा समेटियो। कतारका गेटुड चण्डिरुले 25 र कप्तान आयसाले 10 रन जोडे। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालकी रुबिना छेत्रीले 3 विकेट लिइन्। रिया शर्मा, कविता कुँवर र पूजा महतोले एक एक विकेट हात पारे। जितसँगै नेपालले 2 अङ्क जोडेको छ। नेपालले दोस्रो खेलमा बिहिबार भुटानसँग प्रतिस्पर्धा गर्नेछ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
सम्पत्ति छानबिनप्रति न्यायाधीश र पूर्व न्यायाधीशहरूको आपत्ति अशोभनीय। लोकतान्त्रिक शासन प्रणालीमा सुशासन, पारदर्शिता र जवाबदेहितालाई सबैले पालना गर्नै पर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र भारतीय प्रधानमन्त्री बीच भेट। नेपालको नयाँ सरकारसँग सहकार्य गर्न मोदी उत्सुक। विकास कूटनीतिको नयाँ युगतर्फ अग्रसर हुने।
भूमि आयोग खारेज गरिसकेको सरकारले गर्यो नयाँ समिति गठन। भूमिहीन र सुकुम्बासी समस्या समाधानका नाममा सरकारले गठन गर्यो यो 20औं संयन्त्र।
आफू नेतृत्वको सरकारलाई षड्यन्त्र गरेर ढालिएको एमाले अध्यक्ष केपी ओलीको दावी। अवैधानिक र आपराधिक मार्ग अपनाइएको जिकिर, पार्टीको नेतृत्व गरिरहने प्रश्नोक्ति।
नेपाल भारत सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिप्रति राष्ट्रिय सभाका सांसदहरूको आक्रोश। भनाई पुष्टि गर्ने ठोस प्रमाण भए संसद र जनता समक्ष सार्वजनिक गर्नुपर्ने माग।
युक्रेनमा रुसको ठूलो आक्रमण, 22को मृत्यु, 138 जना घाइते। राजधानी सहित मध्य र पूर्वी युक्रेनका सहरमा जनधनको क्षति, 73 क्षेप्यास्त्र र 656 वटा ड्रोन प्रहार।
र एसियन क्रिकेट काउन्सिल ACC महिला प्रिमियर कपमा नेपालको विजय सुरुवात। कतार विरुद्ध 8 विकेटको जित, 77 रनको लक्ष्य 10.5 ओभरमा 2 विकेट गुमाउँदै पुरा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।